हेलो गाइज, गुड मर्निङ सबैजनालाई। Welcome welcome back again Reshma Rai YouTube channel. New इयरको दोस्रो दिन आज। गुड मर्निङ बुढो।
Good morning, good morning.
घाम ताप्दै हो?
घाम ताप्दैछु बिहान उठेर यसो।
ल ठिक छ।
बिहान त चिसै छ नि त, पनि।
चिसो छ, चिसो छ।
अब एकछिनपछि चाहिँ घामले चर्को पार्छ है। अहिले चाहिँ शीतल छ गाइस, त्यही भएर म चाहिँ घाम तापिरहेको छु।
ल ठिक छ। साथीहरू, तपाईँहरूको न्यु इयर राम्रै भयो होला भन्ने आश गर्दछु। होप होइन त, आराम कुशल हुनुहुन्छ होला सबैजना। न्यु इयरले बाद कसै कसैलाई धेर भएर उठ्न नसक्ने हुनुभयो कि कतै के अरे डाइजेस्ट हुन सकेन कि। म चाहिँ हिजो केक काटेको मेरो वाइन बोतल खोइ ल्याउनु त वाइन।
मलाई आज यस्तरी छ नि त।
तपाईँले लेमन टी।
यस्तो गर्नु। र लेमन टी खाँदैछु म चाहिँ।
ल चियर्स।
बिहानै बिहान। के छ भने ठिक छ नि बुढीलाई?
हनी लेमन यस्तोमा दिएको मैले देखेको थिएँ कि के अरे।
अनि हनी नहालेको यसमा?
अहँ, नहालेको। यस्तोमा दिएको जस्तो मैले लागेको थिएँ कि अस्ति, यस्तोमा खाएको जस्तो लागेको थियो, त्यही भएर त्यस्तोमा बनाएको।
हनी ल्याउनु त, अलिकति लगाउँ।
धेर धेरै अमिलो भयो।
अँ, हनी छ नि त, त्यही भएर एउटा चम्चा ल्याउनु।
मेरो बुढाले चाहिँ हनीसँग खाने अरे। हनी, ओ my lord, कहाँ छ हनी? हनी हो आयो। हनी पनि यस्तो हुन्छ घिउ जस्तो। ल हेर्नु त गाइस, यस्तो हुन्छ घिउ जस्तो हनी। मैले देखेको थिइनँ है, गाउँतिर चाहिँ यस्तो हुँदैन थियो हनी। यहाँ चाहिँ यस्तो पाइँदो रहेछ हनी घिउ जस्तो।
ल यार, के भएको यो हनी?
यस्तो नि हुन्छ।
खानु कि नखानु यार? यस्तो सेतो घिउ जस्तो पो छ त यसको कलरै।
झन् चाहिँ अट्दैन कि लास्टमा त्यसको पिँधले निकाल्नु।
के हो गाइज यार, यस्तो पनि हुन्छ हनी? यो त पसलबाट किनेर ल्याएको, हेर्नु त, यस्तो खतरा डाबर गरे आज। ल कस्तो होला त यो?
यो गाउँको जस्तो प्योर होइन क्या।
मैले अस्ति भनेको थिएँ कि थिएन?
घिउ जस्तो छ त।
गानीलाई गएको भनेको नि।
के?
यो प्योर चाहिँ हुँदैन भनेको होइन?
प्योर त हुँदैन नि।
गानीका नै यो ठिक छ भनेको।
म त हेर्दा त त्यति बेला यस्तो थिएन नि त कलर। यो जब युज गर्नु थाल्यो त्यसपछि यस्तो हो क्या, ठ्याक्कै घिउ जस्तो छ यस्तो यसको कलर।
हनी त जति समय राखे पनि कलर चेन्ज हुँदैन नि त।
हुँदैन नि। पहिला गाउँमा मौरी पालन गर्ने व्यक्तिको छोरी हो नि त म फेरि।
के मिस गरेको थियो? म चाहिँ पाल्न त पालेको नि, तर थाहा चाहिँ छ कि।
हाम्रो त ठुलो बुवाहरूले थुप्रो यस्तो हनी निकाल्नुहुन्छ नि, मौरी पालन गर्नुहुन्छ।
कतिजनालाई अहिले ह्याङ नै उत्रेको छैन होला, कतिलाई नयाँ वर्ष लागेर।
हामी त तर पिएन है हिजो यार, पिउनु पर्थ्यो।
सिम्पल खालको नयाँ वर्ष मनाइयो यार यसपालि जीवनमा पहिलोचोटि। अघिल्लो साल त अब मासुहरू बङ्गुर काटेर मस्तै थियो।
अघिल्लो साल त यहीँ हामीले बङ्गुर काटेको थियौँ। 80 केजीको होइन त?
हो।
आमामा।
कति छिटो एक वर्ष नै गएछ है।
अँ, तर त्यस्तरी भन्दा त यसरी पो रमाइलो हुँदो रहेछ है।
त्यो पनि
त्यसरी त बरु झ्याउ पो भएको थियो हौ।
त्यसरी पनि त्यही तरिकाको रमाइलो थियो। अब
रमाइलो भन्दा पनि धेर झ्याउ के, सरसफाइ गर्नुमा झ्याउ धेर।
त्यो त हो, घरमै अब बसेर खाएपछि त झ्याउ त हुन्छ नि अब त्यो फोहोर सफा गर्नलाई।
अब सबैजना बसेर खानु त रमाइलो त हुन्छ, तर कोही खाने कोही नखाने हुँदा त झन् झ्याउै हुन्छ क्या।
के अरे अघि त्यस यसपालि रमाइलो भयो।
रमाइलै हो, तपाईँ त कतै जानु भएन।
सिम्पल तरिकाले। म काममा गएँ।
आफ्नै तरिकाको न्यु इयर भयो तपाईँको, अनि मेरो पनि आफ्नै तरिकाको भयो। म त भव्य रमाइलो गरेँ।
ठिक छ, मेरो सहित रमाइलो गर्नुभयो नि।
अब रमाइलो गर्नु पर्यो नि आजको दिन, भोलि त आउला नआउला होइन?
हो हो।
भोलिको दिन आउला, आए पनि कस्तो आउला भन्ने हुन्छ नि त।
भोलिको दिन भोलि फेरि अर्को रमाइलो थप्ने हो नि त।
अँ, त्यही हो।
त्यस्तो हो, त्यही भएर रमाइलो भयो, जस खुसी लागेको छ यसपालि।
खुसी लाग्यो? ल ठिक छ। र त्यही हो गाइज, आज म के के गर्छु म तपाईँलाई देखाइ नै हाल्नेछु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। छिट्टै 1K पुऱ्याइदिनु पऱ्यो मेरो सब्सक्राइबको लागि चाहिँ।
700 पुगेको छ, 1K पुग्नु पर्यो छिट्टै।
बुढीले त्यो सब्सक्राइबलाई यसरी स्क्रोल गरेर हेरेको हेरेकै छ, छिटै 1K चाहिँ पुऱ्याइदिउँ मेरो बुढीको युट्युब च्यानललाई।
कहिले 1K पुग्छ भन्नेमा छु कि म चाहिँ।
मेहनत पनि राम्रो छ घरै।
मेहनत त दह्रो छ नि।
भिडियो एडिटिङहरू पनि अहिले धेरै राम्रो भएको छ, खुसी लागेको छ मलाई त्यही भएर।
अलिअलि सिक्दैछु, अझै सिक्ने क्रममै छु, सिक्ने क्रम जारी नै छ मेरो, सिक्दैछु।
ल मेरो अब बाँकी रहेको भिडियोमा त म हुँदिनँ होला, म कामतिर निस्किन्छु। ल ह्याप्पी न्यु इयर सबैलाई, ह्याप्पी न्यु इयर ल है।
ल चियर्स गरौँ।
चियर्स।
मेरो चाहिँ यस्तो खालको छ है।
ह्याप्पी न्यु इयर 2083।
टोराङ गर त। ओहो हो गाइज, हेर्नुहोस् त कति धेरै घाम, कति चर्को घाम लागिरहेछ। राम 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 राम, यस्तो चर्को घाममा के गर्नु होला त हौ, काम पनि गर्नु सकिएला के त यस्तो चर्को घाममा। बिचरा मेरो कोपीहरू त सबै ओइलाएछन्, हेर्नु न, सबै घामले डढेछन् गाइज, बिजोग भएछन्। के गर्नु, घामले गर्दा मलाई अल्छी लाग्यो त हौ, कस्तो अल्छी लाग्दो दिन भएको त हो। हेर्नुहोस् त यतातिर खडेरीले सुक्खाराम लाग्न थालिसक्यो। अनि गाइज म चाहिँ के आज तपाईँहरूलाई के देखाउँछु भने, अस्तितिर मैले टिकटकतिर एउटा यो भाइरल भइरहेको थियो नि, एउटा यो क्लोभ्सको पत्ता, त्यो लक्कीवाला, तिनवटा भयो भने चाहिँ अनलक्की रे, अनि चारवटा भेट्यो भने चाहिँ लक्की रे कि। अस्ति मैले यहाँनिर दुईवटा भेटेको थिएँ, एउटा चाहिँ मैले भेटेन नि, मैले राखिसकेँ। अझै पनि एउटा चाहिँ यहाँनिर कहाँनिर छ, कहाँनिरको यतै थियो, ए यी यहाँ रहेछ। यी हेर्नु न चारवटा है, यी चारवटा होइन, यहाँ त पाँचवटा छ त। ओ my God, यी पाँचवटा रहेछ त, यो सानोसँग पाँचवटा हेर्नु त। वाउ, ओ my God, कस्तो दामी। ओ my God, मैले अस्ति चारवटा जस्तो देखेको थिएँ, मैले अस्ति टिपेको चाहिँ चारवटा हो, यहाँ चाहिँ पाँचवटा रहेछ। ओ वाउ, के हुन्छ यो देख्दा चाहिँ, के यो भेट्दा चाहिँ के लक्की हुने हो र के कस्तो हो साथीहरू, मलाई थाहै छैन त। मैले चाहिँ टिकटकतिर देखेको चाहिँ लक्की रे, लक्की हो कि के, लक्की चान्स जस्तै त्यस्तै मैले सुनेको चाहिँ हो। सुनेको भन्दा नि मैले टिकटकतिर देख्दा चाहिँ त्यस्तै लक्की चार्म्स टाइपको त्यस्तै त्यस्तै एउटा देखेको हो। मैले पनि भेटेँ है, दुईवटा भेटेँ गाइज। ल यसको त अझ पाँचवटा रहेछ, के गर्नु यसलाई टिपिदिउँ कस्तो, तर टिप्नै कस्तो माया लागिरहेछ कि यहाँ हेर्नु त। तर अब टिप्नै पर्ने हुन्छ, किनभने यहाँनिर चाहिँ मैले खनेर खनखान गरेर केही रोप्ने प्लान बनाइरहेको छु। गाइज मैले त टिपेँ त, हेर्नु त, टिपेर अब यसले मैले पानीमा राख्छु, पानीमा राखेर एक दुई दिन चाहिँ राख्नु पऱ्यो पानीमा। वाउ गाइज, यहाँ नि अर्को देखेँ। ओ my God, चारवटा, यसको नि सानो पलाउँदै रहेछ। वाउ, यसलाई पनि टिप्छु म। के हो के हो यस्तो, म त बारीमा निस्केको त अल्छी लागिरहेको थियो मलाई त, पुरै जोस जागर चल्यो त गाइज। हेर्नुहोस् न, वाउ, यस्तो पनि हुन्छ। मेरो लक्की चार्म्सहरू यिनीहरू चाहिँ। वाउ, यहाँनिर फेरि हेर्नु न गाइज, कस्तो राम्रो फुल फुल्दै रहेछ। यसलाई पनि मैले टिपिदिएँ। ल, घाम लागेको बेला त किन अल्छी लाग्नु त। ल guys, this is for you. लिनुहोस्, यो चाहिँ तपाईँहरूको लागि। गाइज के हो, म त भेटेको भेटेकै छु त। हेर्नुहोस् न, यी अर्को पनि भेटेँ, हेर्नु न कति पिन्चुले, यी सानो भर्खर पलाउँदै रहेछ। वाउ, भेटेको भेटेकै छु त। के हो के हो गाइज, म त के हो यस्तो? हँ, भाग्यको रेखा त मेरो त भुइँमा पो कोरिएको छ कि के हो? यी हेर्नु त गाइज, हेर्नु न, मैले त टिपेको तिनवटै टिपेर यी यो फुलमा राखेर म चाहिँ अब हिँडेँ। अब अझै पनि खोज्दैछु है। मेरो भाग्य रेखा चाहिँ भुइँमै कोरिएको छ जस्तो लागेर मलाई पूर्ण विश्वास लाग्न थाल्यो है अब। तर त्यो कुरा छोडिदिउँ, त्यो हुनु नि सक्छ नहुनु नि सक्छ। म चाहिँ अब यसलाई हेर्नु न कति छिटो ओइलाएको के, यो घाम बेसी छ नि त, त्यही भएर यसलाई चाहिँ म पानीमा राखिदिन्छु। अब त्यहाँनिर त मैले खन्नुपर्ने हुन्छ, खनेर मैले चाहिँ केही रोप्नुपर्ने हुन्छ गाइज। अल्छी सरी बारीमा गएको त हेर्नुहोस् न कस्तो राम्रो राम्रो चिज पो भेट्टाएँ त मैले त। वाउ, ओइलाइसक्यो, अब म पानीमा राख्छु यसलाई। साथीहरू, म चाहिँ अब यो झारहरू उखाल्नु पर्ने हुन्छ। यो झारहरूलाई उखालेर हेर्नु न कति धेरै कति छिटो झार पलाएको के, थेत्तेरिका। यो झारहरू उखाल्छु अनि कुखुरालाई दिन्छु। अनि मेरो काम हुन्छ खन्ने काम। मैले त कति धेरै खन्नुपर्ने पो छ त गाइज, कस्तो आनन्द ढुक्कसँग बसिरहेको छु क्या म। आहा, अझै पनि मेरो चाहिँ खोज्ने क्रम जारी छ है। यतातिर कतै भेटियो भने भेटियो है। यिनीहरूमा चाहिँ तिनवटा तिनवटा छ, तिनवटा तिनवटा मात्रै छ यिनीहरूको पात चाहिँ। म यसरी अब झार उखाल्दै खोज्दै गर्ने हो मेरो काम अब। गाइज के गर्नु, पन्जा नलाउनु पनि यति धेरै चर्को घाम छ कि डरेर त अघि एकछिन पन्जा नलाएको त मेरो हात त कस्तो झन्न न भइरहेछ त घामले डरेर त। काम गर्दा लाउने पन्जा पो लिनुपर्ने भयो त। यो पन्जाले चाहिँ अलिक काम नलाग्ने रहेछ, काम नदिने रहेछ क्या। यस्तो गरिन्छ, त्यसपछि यसरी झार उखाल्नु पर्ने हुन्छ। यो झार चाहिँ हाम्रो कुखुराले एकदम धेरै मन पराउने छ। मैले चाहिँ झार उखेलेर त्यति बनाएँ। अब मैले यहाँनिर खन्नुपर्ने छ, अलिकति केही रोप्नुपर्ने चिजहरू छन् रोप्नुपर्ने चाहिँ, तर यस्तो घाममा के गर्नु होला। अनि यो हाम्रो काउली चाहिँ हेर्नु न, अचम्म अचम्मै छ क्या गाइज। ल यता हाँगा पलाएर दुईटामा यस्तरी फल्नुभन्दा चाहिँ यसमै बरु अलिकति ठुलो फलेको भए एकदम राम्रो हुन्थ्यो। त्यो हाँगा बिगा लाएर त्यो इत्रु इत्रु लाउनुभन्दा त एउटैमा लाउनु नि, के अचम्मको काउलीहरू पो छ त हौ गाइज। यता हेर्नु फेरि बढ्नु पाएको छैन, फुल्नु थालेको, सबै बिचरा भएछन् घामले। अनि यहाँनिर भएको यो पपकन साग पनि सबै बुढो भएन अब त, यी फुल्नु लागेका छन्। अब तिनीहरूको पनि डेट पुगिसक्यो guys. Oh my God guys, देखो न गाइज, देखो न, यी हेर्नु त, यसले पनि बिचरा मलाई पर्खिरहेको रहेछ, हेर्नु न। वाउ, बिचरा पहेँलो भइसकेछ, हेर्नुहोस् त, हेर्नु न, मलाई नै पर्खिरहेको थियो रहेछ जस्तो पो लाग्यो त गाइज मलाई त। वाउ, मेरो पन्जा देखेर चाहिँ मेरो पन्जालाई चाहिँ इग्नोर गर्नु होला, नहाँस्नु होला। कति माया लाग्यो त यसको त मलाई त गाइज, मलाई नै पर्खिरहेको जस्तै। अब यसलाई नि म लगेर पानीमा राखिदिन्छु। यस्तो भइन्जेल पनि मलाई पर्खिरहेछ, यसलाई म लगेर पानीमा राखिदिन्छु गाइज। त्यहाँनिर मैले उखाल्थिनँ होला, किनभने मैले त्यहाँ खन्न लागेको छु। सरसफाइ गरेर खन्नलाई म रेडी हुँदैछु। त्यही भएर म चाहिँ भेट्टाउने जति उखाल्ने ल्याउने पानीमा राखिहाल्ने कि, कतिवटा जम्मा पार्दो रहेछ है मैले। गाइज म चाहिँ अब मलाई रेडी भइसकेँ, तर यो टोपीले चाहिँ मेरो अलिकति डिस्टर्ब हान्दो रहेछ। जुल्फी पनि काम गर्ने बेला त अलिक धेरै हुने रहेछ हौ। म चाहिँ अब खन्नको लागि रेडी भइसकेँ। घाम लागेको बेला त खन्नु पनि यस्तो अल्छी त लाग्दैन रहेछ त हौ भन। घाम लागेको बेला खन्नु मात्रै होइन, जे काम गर्नु पनि अल्छी नै हो। पानी पर्न छोडिहाल्यो, सुक्खा लाग्न थालिसकेछ अब चाहिँ। झार फेरि कति धेरै पलाएको हो। झार देखेर पो मलाई त जाँगरै मरिहाल्छ त गाइज। यहाँनिर चाहिँ के रोप्नु होला त? मकै रोप्ने सिजन चाहिँ हो यहाँनिर। मकै नरोपौँ, अरू नै केही चिज रोपौँ भनेको, के रोप्दा ठिक होला त हौ? ठिकै छ, जे रोपे पनि मैले तपाईँहरूलाई देखाइहाल्छु के रोप्छु भन्ने कुरा त। आजभोलि त के भएको हो गाइज, मलाई तपाईँहरूलाई नदेखाइ केही काम गर्ने मन नलाग्ने भइसक्यो त हौ। किन होला? सायद तपाईँहरूको माया धेरै भएर होला है। मेरो गाइजहरूको माया थपिँदैछ अनि मलाई काम गर्ने ऊर्जा थपिँदैछ अनि भिडियो बनाउने ऊर्जा पनि थपिँदैछ। म त्यसमै खुसी छु गाइज। यो म खन्दै गरेको तल्लोपट्टि चाहिँ साग छ अनि यतातिर पनि मैले साग छरेको पलाएन नै रहेछ। यो साग नभएको ठाउँमा किन बाँझो छोड्ने भनेर मैले चाहिँ अब के रोपौँ भनेर म खन्दैछु। यसलाई जति जति खन्यो त्यति नै जमिन चाहिँ अलिक कमला हुने रहेछ क्या। अलिक टाइम नखनी छोड्यो भने कति साग पो हुने। धुलो पो उड्न थाल्यो त हौ, डुङडुङ के हो यस्तो? के हो यो? के हो गाइज यो? के भेटेँ मैले? What is this? ए खसिहाल्यो। के होला यो? के होला यो अजिब चिज तलतिर छ त। गाइज म चाहिँ खन्दा खन्दै के भेटेँ त, हेर्नुहोस् न हौ। यहाँ पनि रहेछ कि यसको कुन पो, आफै कन्फ्युज भएँ। कहाँनिर? ए कहाँ हो, किधर उल्झन गई। हेर्नुहोस् है, यसको पनि चारवटा रहेछ कि पत्ता चाहिँ।
तर यी लजाएर सबै घुङ्रुङ्ग परेको छ, हेर्नु त, देखेको छ कि छैन? यी चारवटा पत्ता छ यसको पनि, लजाएर घुङ्रुङ्ग भइरहेछ। मैले चाहिँ खन्दा खन्दै देखि पठाएँ, बिचरा माया लाग्यो। यी झुप्पै मैले उखालेर यसलाई चाहिँ मैले अब पानीमा राख्छु। यो एउटालाई चाहिँ यसलाई चाहिँ म पानीमा राख्नेछु गाइज। फेरि म कन्टिन्यू फर्केँ मेरो कार्यतर्फ। त गाइज मैले चाहिँ खनिसकेँ। यति चाहिँ आमामा खन्ने बानी हटेछ गाइज, त्यही भएर एकदम थकाइ लाग्यो, थकाइ, थकान भएँ, थकित भएँ म, थकित। ओह, घाममा त खन्नु पनि नसकिने रहेछ हौ। घाममा त खन्न मात्रै होइन, खन्न त झन् धेरै ठुलो कुरै भइहाल्यो, बाहिर निस्किन नै सकिँदैन घाममा त। अब चाहिँ मैले के गर्छु भने साथीहरू, यो चाहिँ सागको बिउ यो कस्तो भयो, पाकिसके जस्तो छ, यसलाई अब निकालेर सुकाइदिन्छु म चाहिँ। हत्तेरिका, ल मैले चाहिँ यति जम्मा पारेँ। यसलाई चाहिँ अब यो सुकेपछि यसैलाई यसपालिको लागि चाहिँ सागको बिउ राख्ने। यसपालिको लागि मैले सागको बिउ किन्नु नपर्ने भयो गाइज। जुगाड, महँगीको बेला कसले किन्छ होइन, जुगाड भयो जुगाड। त्यति भएपछि गाइज मैले चाहिँ कामसाम सकाएर कपडाहरू धोइसकेर यी देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई यो देखाउन लागिरहेछु। 1, 2, 3, 4, 5, 6, छवटा जम्मा पारेछु त गाइज। राम यसरी राखेको छु पानीमा। यसलाई चाहिँ अब कसरी राख्नुपर्ने हो, कसरी राख्न सकिन्छ यसलाई अझै पनि अलिक लङ टाइमसम्म राख्नुलाई के गर्न सकिन्छ गाइज भन्नुहोस् त। मलाई राख्नुपर्ने भयो के। अब म चाहिँ आज खानेकुरा चाहिँ के बनाउँछु भने पानीपुरी बनाएर घरमै बनाएर खान्छु ल गाइज। गाइज म चाहिँ अब धनियाँ टिप्न जाँदैछु। हाम्रो धनियाँ चाहिँ सबै वयस्क भएर फुलिसक्यो। अब यिनीहरू बुढो पनि हुन्छन् छिटै चाँडै। धनियाँ अब अर्को ठाउँमा रोपेको उम्रेकै छैन, पलाएकै छैन गाइज, के गर्ने होला। अब त्यो पलाइन्जेलसम्म त यसले त बिदा मागिसक्ने रहेछ। यसले खानु अलिक ढिला भयो। यत्रो धेरै त अब बिउ पनि के राख्नु होला। यो धनियाँले धोका दियो गाइज। धोका दिनेलाई के भनौँ र खै, तिमी हाँस है मै बसौँला रोइ भने जस्तै भयो नि यार। लु गाइज धनियाँ चाहिँ मैले यति टिप्न सफल भएँ। अब मैले टिप्ने छु पुदिना। पुदिना कस्तो हलहलाउँदो भएर उम्रेको हौ, कस्तो मजाले ठस्स परेको पलाइरहेछ। यस्तोलाई चाहिँ मजाले लस लस पिसेर मैले यसको झोल बनाउने छु गाइज। आज मेरो भिडियो हाल्न ढिलो हुन्छ जस्तो छ गाइज। मैले भिडियो बनाउनै हालिहाल्ने भनेको त अलिकति सम्भव नहोला जस्तो छ त। अलिकति कामतिर फोकस भएँ भिडियोतिर भन्दा पनि। अनि रहेको छ कागती। यहाँ कागतीको चाहिँ रस छ कि छैन थाहा छैन, भए पनि यस्तैलाई काम चलाउ गरिदिने हो गाइज। रस चाहिँ यसको खासै निस्किँदैन, थाहा छ। यति गाइज, मैले चाहिँ आलु उसिनिसकेँ सुप बनाउनको लागि, झोल बनाउनुको लागि। अनि पिठो मुछेर रेडी बनाएको छु। अब यिनीहरूलाई बनाएर चाहिँ च्याप्पसँग है। गाइज, पानीपुरीको पानी रेडी भइसकेको छ यहाँ। अब यो धनियाँ च्याप गरेर लगाइदिने हो, त्यसपछि वाउ। गाइज, म चाहिँ अब पानीपुरी बेलेर पानीपुरी फुलाउन लागेको छु यहाँनिर चाहिँ। गाइज, पानीपुरीको आकार चाहिँ यस्तो हुँदैछ है। यतिको फुल्छ होला भन्ने मैले सोचेको थिइनँ। एक्सपेक्ट गरे भन्दा धेरै मजाले फुल्यो। ल सक्नुहुन्छ मेरो चाहिँ होममेड पानीपुरी। म चाहिँ अब छिटो छिटो गरेर खाइहाल्नु पर्ने हुन्छ गाइज। यहाँ रहेको छ पानी, खाएँ ल। पुरी अलिक हरियो नै छ। कस्तो मिठो भएको। वाउ, यस्तो मिठो हुन्छ भन्ने मैले सोचेकै थिइनँ गाइज। तिनवटा खाएँ, कतिवटा खान सक्छु रहेछ है। पानी पनि मैले अर्ग्यानिक नै बनाएको हो क्या। पुदिना, पानी, बिरेनुन अनि कागती अनि के हालेँ, खुर्सानी, त्यति मात्र। क्या मिठो गाइज। मैले अगाडि खाएकोमा चाहिँ मेरो टाउको नै निस्किएन रहेछ क्या। के गर्नु, गाह्रो छ भिडियो बनाउनुलाई। पुरी चाहिँ अलिक खरिएन रहेछ। मैले यो आँटाको मात्रै बनाएको हो पनि, पुरीको डो पनि। कतिवटा हाल्दो रहेछ मैले। गाइज, पानीपुरी चाहिँ मैले 15वटा बाहेक खान सकिनँ, यतिले पुग्यो। मिठो मिठो भनेर धेरै खाएको त यति नै भयो। ल, धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्छु। नेक्स्ट डे न्यू भिडियो लिएर फेरि पनि म उपस्थित हुनेको बाचाका साथ आजले चाहिँ छुट्टिन्छु। Bye bye. Please do like, comment, share and subscribe. Love you all.